कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै मिस भएको कुरा चाहिँ के हो?
फर्स्टमा चाहिँ पानीपुरी।
मिस चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ 100 रुपियाँमा खाने, यहाँ 1000 रुपियाँमा खाने, त्यो मात्रै मिस हुन्छ, पैसा बढी खर्च भएको।
हजुर।
बा आमालाई चाहिँ धेरै मिस गरेँ। सायद बुढी भए बुढीलाई पनि मिस गर्थ्यो होला नि सर।
ए ओ
रमाइलो है सर यो चाहिँ।
नेपालको डेस्टिनेसनहरू छ नि त, जुन घुम्न जाने ठाउँहरू, त्यो कुराहरू, नेचुरल त्यो भ्यूहरू, त्यो कुराहरू चाहिँ एकदम धेरै मिस हुन्छ।
हेलो एन्ड नमस्ते everyone, welcome to another episode of We Ask। र आज चाहिँ छौँ हामी कोरियाको एकदम पपुलर सिटी दोङदेमुनमा। आज चाहिँ हामी दोङदेमुनमा रहेर साउथ कोरिया आउनुभएका नेपालीहरूसँग कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै के मिस हुन्छ भन्ने विषयलाई लिएर हामी क्वेसन गर्नेछौँ। So let's go and we ask है त। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, निकिता थापा,
कोरिया आउनुभएको चाहिँ कति भयो?
2.5 years।
जस 2.5 वर्ष भयो तपाईँ कोरिया आउनुभएको। र 2.5 वर्ष कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै मिस भएको कुरा चाहिँ के हो?
फर्स्ट त फ्यामिली, अनि त्यसपछि खानेकुराहरू।
हजुर,
फर्स्टमा चाहिँ पानीपुरी,
नेपालको एकदमै धेरै मिस हुने कुराहरू पानीपुरी छ। पानीपुरी, फ्यामिली, अनि त्यो बाहेक अरू?
साथीहरू।
कोरियामा बसिरहँदाखेरि चाहिँ कोरियामा चाहिँ नेपालको जस्तो पानीपुरीहरू खाने, जाने, घुम्ने त्यस्तो गर्न पाउनु भएको छ कि नै?
त्यस्तो त छैन, अब काममा भन होइन, घरमा टाइम दिनु पर्यो, बोल्न पर्यो, त्यस्तो गर्दा दिनहरू गइरहेको हुन्छ। अनि खानेहरू ठ्याक्क नेपालकै जस्तो टेस्टमा पानीपुरी चाहिँ मैले यहाँ काहीँ पनि पाएको छैन, त्यो भएर
हो, त्यही भएर पानीपुरी चाहिँ एकदमै धेरै मिस हुन्छ हजुरको।
एकदम धेरै मिस हुन्छ।
हस्, धन्यवाद समयको लागि।
Thank you.
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम राजन अधिकारी।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म आएको चाहिँ अहिले 7 वर्ष जति हुन थाल्यो।
7 वर्ष, समय धेरै नै भइसकेको रहेछ। जस हजुरलाई साउथ कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै मिस हुने कुरा चाहिँ के हो?
मलाई चाहिँ मेरो स्कुल लाइफ अनि कलेज लाइफमा चाहिँ हाम्रो एउटा त्यहाँनिर अब क्यान्टिन जस्तो थियो क्या, कलेजकै क्यान्टिन नभए पनि त्यहाँको नेवार्नी आन्टीले बनाउनु भएको पकौडा चाहिँ एकदम मिस हुन्छ।
हजुर,
अनि घर फ्यामिली भनेर त मिस भइ नै हाल्छ।
अरू चाहिँ अरू नेपालको मिस हुने कुराहरू?
अरू नेपालको मिस हुने त अब आफ्नो घर फ्यामिली त यत्तिकै पनि मिस हुने भइहाल्यो। साथीभाइहरू, अब साथीभाइहरू मिस हौँ भनौँ भने पनि अहिले साथीभाइहरू पनि कोही पनि छैन, सबै बाहिरतिर छ। त्यही भएर त्यही माहौल नै मिस हुन्छ, नेपालको माहौल। हस्, thank you.
Thank you so much समयको लागि। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, सर्लिन तामाङ।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
2 वर्ष हुन लाग्यो अब ठ्याक्क।
2 वर्ष। जो साउथ कोरिया आएको 2 वर्ष भयो भन्नुभयो, साउथ कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै मिस हुने कुरा चाहिँ के छ त हजुरलाई?
नेपालको एकदमै धेरै मिस हुने भनेको त त्यही फ्यामिली, साथीभाइहरू, रमाइलो, त्यो एभ्रिडेको रमाइलो, त्यो जुन कुरा त्यति बेलामा हामीले सोचेको नि हुँदैन थियो नि कि यो कुराहरू मिस हुन्छ, त्यो अनएक्सपेक्टेड कुराहरू मिस हुन्छ कि अहिले यहाँ विदेशमा चाहिँ।
खानेकुराहरू भन्नुपर्दा यो खानेकुराहरू चाहिँ एकदम बढी मिस हुन्छ भन्ने त्यस्तो केही छैन?
खानेकुराहरू त एकदमै मिस हुन्छ मलाई। सबभन्दा बढी चाहिँ मिस के हुन्छ, यहाँ पनि प्रायः सबै नै छ नेपाली खानेकुराहरू त एकदमै छ, प्लस हामी दोङदेमुन बस्ने भइसकेपछि त प्रायः सबै नेपाली हामीले खाएकै छौँ। मिस चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ 100 रुपियाँमा खाने, यहाँ 1000 रुपियाँमा खाने, त्यो मात्रै मिस हुन्छ, पैसा बढी खर्च भएको देखेर चाहिँ त्यो मिस हुन्छ क्या हामीलाई नेपालमा। ओहो 100 रुपियाँमा त 10 पिस मोमो आउँथ्यो, यहाँ त 1000 रुपियाँ दिँदा पनि। तर अब त बानी भइसक्यो, तर भर्खर आएकोहरूलाई त झन् ओहो हो निकाल्नै गोलभेडा किन्न जाने 1000, 1500, 2000, सो त्यही कुराहरू चाहिँ मिस हुन्छ।
नेपालमा चाहिँ सस्तो थियो भन्ने कुराहरूको मिस हुन्छ है।
हो एकदमै।
अनि कमाइको हिसाबले त फेरि यहाँ कमाइ पनि राम्रो छ नि त।
त्यही त, अब त्यस्तो कमाइको हिसाब सिसाबमा पुग्यौँ भने चाहिँ इक्वल नै हुन्छ स्टिल। अब हाम्रो मन नि त, अब कहाँ 100 रुपियाँमा किन्थेँ, यहाँ 1000 रुपियाँ दिनु परिरह नि त, सो मनले मान्दैन, केही टाइमपछि चाहिँ बानी हुन्छ।
त्यो कुराहरू सम्झिनुहुन्छ।
एकदम एकदम।
धन्यवाद समयको लागि।
धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
सर नमस्कार। हजुर, मेरो नाम चाहिँ राजेन्द्र प्रधान हो सर।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म सर साउथ कोरिया आएको चाहिँ 3 वर्ष भयो सर ठ्याक्कै।
3 वर्ष भइसकेको रहेछ। जस 3 वर्ष कोरिया बसिरहँदा यहाँलाई चाहिँ नेपालको एकदमै धेरै मिस भएको कुरा चाहिँ के हो?
मैले चाहिँ धेरै मिस गरेको भनेको आफ्नो परिवारलाई हो होइन सर। बा आमालाई चाहिँ धेरै मिस गरेँ।
हजुर।
सायद बुढी भए बुढीलाई पनि मिस गर्थ्यो होला नि सर।
ए ओ
रमाइलो है सर यो चाहिँ। तर फ्यामिलीमा चाहिँ बा आमालाई चाहिँ धेरै मिस गर्छु सर।
ए हो, जस फ्यामिलीमा बाबा आमा बाहेक गर्लफ्रेन्डलाई पनि मिस गर्नुहुन्छ होला।
भइदिए भए चाहिँ हुन्थ्यो सर, छैन हो सर।
ए ल, गर्लफ्रेन्ड छैन भन्नुभयो होइन, गर्लफ्रेन्ड छिटै भेटोस्, हाम्रो एकदम तपाईँलाई शुभकामना छ।
हुन्छ सर, हवस् धन्यवाद सर।
ल, समयको लागि धन्यवाद है त। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो छोरी यहाँ पार्लर।
ल, साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
एकदम धेरै भयो। हुन्छ थाहा पायो भने फेरि।
जस लामो समय भइसक्यो साउथ कोरिया बसेको हजुर, यहाँ बसिरहँदा नेपालको एकदमै धेरै मिस गर्ने कुरा के छ हजुरलाई?
नेपालको एकदम धेरै मिस गर्ने कुरा फ्यामिली, आमा। हजुर।
नमस्कार, हजुरको शुभ नाम?
सर नमस्कार, मेरो नाम सुमन चौलागाई।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म कोरिया आएको लगभग 9-10 वर्षै हुन लागिसकेँ।
ए 9-10 वर्ष भनेपछि समय धेरै भइसकेको रहेछ। जस तपाईँ साउथ कोरिया बसिरहँदाखेरि नेपालको एकदमै धेरै मिस गर्ने कुरा चाहिँ के छ?
एक्चुली नेपालको मिस हुने भनेको मलाई चाहिँ म अलिक घुम्न मन पराउने मान्छे भएर त्यो नेपालको डेस्टिनेसनहरू छ नि त, जुन घुम्न जाने ठाउँहरू, त्यो कुराहरू, नेचुरल त्यो भ्यूहरू, त्यो कुराहरू चाहिँ एकदम धेरै मिस हुन्छ। र प्लस नेपालको हावापानी अब यहाँको भन्दा फरक छ नि त, एकदम धेरै चिसो पनि होइन, धेरै गर्मी पनि होइन, त्यो दुईवटा कुरा चाहिँ सबभन्दा बढी मिस हुन्छ।
हस् त, धन्यवाद समयको लागि।
Thank you.
Hello नमस्कार, हजुरको शुभ नाम?
हेलो नमस्ते, मेरो नाम चाहिँ उत्सव लुइटेल।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म त आएको धेरै भएको छैन, म आएको त भर्खर अहिले 3 दिन भयो। लास्ट टाइम चाहिँ म 6 महिना बसेर गएको थिएँ। यो साउथ कोरिया भन्ने चिज चाहिँ अचम्मको ठाउँ रहेछ, एउटा संसारको अनौठो ठाउँ, घुम्नै पर्ने ठाउँ। म चाहिँ यहाँ एकदम इन्फ्लुएन्स भएको छु, त्यही भएर बेला बेलामा आउने जाने क्रम चाहिँ चलिरहेको छ।
जस तपाईँ साउथ कोरिया बसिरहँदा चाहिँ नेपालको एकदमै धेरै मिस गर्ने कुरा चाहिँ के हो?
अब बसिरहँदा भन्दा नि अब 3 दिनको बसाइलाई त बसिरहँदा कसरी भनौँ र, तर अब इन लङ टर्म म यहाँ बस्दाखेरि मैले चाहिँ नेपाली वे अफ लाइफ हुन्छ नि, त्यो चाहिँ मिस गर्छु जस्तो लाग्छ। किनभने हामी अब कोरियन कल्चरमा अब कोरियन केही नभए नि अलिअलि देखासिखीले पनि हामी हाम्रो कल्चर अलिकति एस्पेक्ट चेन्ज भइसकेको हुन्छ। त्यो मिस गर्ने चाहिँ त्यो वे अफ लाइफ हो कि जस्तो लाग्छ। अनि मेरो लास्ट पास्ट एक्सपिरियन्सेसबाट पनि त्यो वे अफ लाइफ चाहिँ अलिकति मिस्ड हुन्छ कि भन्ने जस्तो हुन्छ। तर मिस गर्नुपर्ने त्यस्तो कारण पनि छैन, किनभने हामी यहाँ पहिलेको नेपाली कम्युनिटी छौँ, सबै आफ्नो दाजुभाइ नै हौँ। We still believe in the Nepali sense. त्यही भएर त्यस्तो मिस चाहिँ हुँदैन, but just the way of लाइफमा चाहिँ अलिकति काहीँ छुटेको हो कि भन्ने जस्तो चाहिँ फिल हुन्छ।
जे होस् साउथ कोरियामै बसिरहँदाखेरि पनि त्यस्तो एक्लोपन जस्तो अलिकति नेपाल धेरै मिस हुने खालको त्यस्तो सिचुएसन चाहिँ बनेको छैन तपाईँको लागि?
मेरो लागि चाहिँ त्यस्तो बनेको छैन, बट एक्चुअली म नेपाल जाँदा चाहिँ अलिकति कोरिया मिस गरेँ हो कि जस्तो चाहिँ फिल हुन्छ है।
नेपाल जाँदा चाहिँ यहाँ कोरियाको चाहिँ के मिस हुन्छ हजुरलाई एकदम?
नेपाल जाँदा कोरियाको चाहिँ the most important त फुड र कस्मेटिक हो है। अब यो त अब फुड र कस्मेटिकको हबै भन्छन् होइन, फुड चाहिँ अलिक मिस हुन्छ। नेपालमा त्यो अथेन्टिक कोरियन टेस्ट चाहिँ अलिक भेटिँदैन। प्लस अब the way people behaviour त्यो पनि अलिकति डिफ्रेन्टै छ। त्यो दुइटाको कुरा चाहिँ मिस हुन्छ नेपालमा पनि।
जस कोरियन खाना भन्दा बित्तिकै तपाईँलाई एकदम मनपर्ने खाना चाहिँ?
यो मेरो लागि त किम्बाप हो, किम्बाप र अक्टोपस।
किम्पाप हो।
सी फुड चाहिँ I absolutely love sea food. नेपालमा अब हामीले टेस्ट नपाइरहेको मान्छे यहाँ आउँदा चाहिँ I love it.
हस् त ल, धन्यवाद समयको लागि।
हस्, thank you. तपाईँको च्यानललाई पनि थम्स अप, राम्रोसँग किप ग्रोइङ, किप ग्लोइङ। हामीले पनि नेपालबाट पनि फलो गरिरहन्छौँ है त। हस्, धन्यवाद।
धन्यवाद।
हस्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो जयकृष्ण अधिकारी।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म एक वर्ष समथिङ, एक वर्ष बढी भयो।
ए एक वर्ष, जस भर्खर भर्खर आउनुभएको रहेछ। जस साउथ कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै मिस हुने कुरा चाहिँ के हो हजुरलाई?
धेरै छ नि मिस हुने कुरा त। आफ्नो जन्मभूमिलाई त अलरेडी मिस हुन्छ होइन।
हजुर हजुर,
अनि त्योसँगै नेपालमा हुँदा साथीहरूसँग रमाइलो गर्ने, साथीहरूसँग घुम्न गएको ती प्रत्येक पलहरू याद आउँछ। अब कोरियामा एक्लो हुँदाखेरि त्यो एक्लो महसुस भएको छ।
ए हो। जस ठ्याक्कै एकदम फन्नी कुराहरू भन्नुपर्दाखेरि चाहिँ के चाहिँ याद आउँछ हजुरलाई?
फन्नी कुराहरू साथीहरूसँग गरेको फन्नी कुरा धेरै छन्, तर त्यो मिस हुन्छ किन नहुनु। यहाँ चाहिँ एक्लोपनले केही गर्न पाएको छैन, केही भएको छैन, अझै बाँकी छ। अब बिस्तारै यहाँको रहनसहनमा भिज्दैछौँ, बाँकी छ।
हो ल ल, रमाइलो होस्, हाम्रो पनि शुभकामना छ, कोरियाको बसाइ एकदम रमाइलो होस्। हजुरको समयको लागि धेरै धन्यवाद है।
हस्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम आशिष दाहाल।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म भर्खरै रिसेन्टली नै आएको, भर्खर भयो होला एक महिना जस्तो भयो।
ए एक महिना, धेरै समय त भएको रहन्छ होइन, तर सुरु सुरुमा चाहिँ अलिकति घरतिरको याद आउनेहरू पनि भइरहेको भन्छन्। तपाईँलाई चाहिँ साउथ कोरियामा बसिरहँदा चाहिँ नेपालमा एकदम धेरै मिस भएको कुरा चाहिँ के हो?
नेपालमा अब नेपाल जस्तो रमाइलो त कहीँ पनि हुँदैन होइन। नेपालमा त्यही अब आफ्नो साथी सर्कल, अब आफ्नो कलिगहरूसँग अब यताउता। म चाहिँ खासमा बिजनेस के अरे हाम्रो ब्याङ्कको थ्रुबाट आएको, सो त्यस्तो मिस त भइहाल्छ नेपाल।
हजुर हजुर, जस यहाँ बसिरहँदा तपाईँले एकदमै धेरै सम्झिने कुरा चाहिँ के हो? ठ्याक्क दिमागमा चाहिँ यो कुरा चाहिँ एकदम धेरै मिस गर्छु भन्ने कुरा चाहिँ?
नेपालको इन्भाइरोमेन्ट सबै कुरामा एकदमै सहज, जहाँ जोसँग भेट्दाखेरि पनि आफ्नो साथी सर्कल जोसँग भेट्दाखेरि पनि तपाईँलाई अब गफ गफ हुने होइन, बिहान बेलुका आफ्नो साथी सर्कलहरू चाहिँ एकदमै मिस हुन्छ क्या।
इन्भाइरोमेन्ट। धन्यवाद समयको लागि।
ल, thank you.
ल, thank you. नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुरज राणाभाट।
कोरिया आउनुभएको चाहिँ कति भयो?
म 3 वर्ष हुन लाग्यो।
3 वर्ष भयो। अनि कहाँ हुनुहुन्छ अहिले साउथ कोरियाको?
फेन्थेक।
सो 3 वर्ष साउथ कोरियामा बसिरहँदा तपाईँले नेपालमा एकदमै धेरै मिस गर्ने कुरा चाहिँ के हो?
आफ्नो फ्यामिली र साथीभाइ।
फ्यामिली र साथीभाइ। अनि जस 3 वर्ष साउथ कोरिया बसिरहँदाखेरि यहाँको लाइफस्टाइलहरू देखेर नेपाल जाँदाखेरि चाहिँ कोरियाकोमा मिस गर्ने कुरा चाहिँ के छ तपाईँको?
कोरियाको त के मिस गर्नु, खासै त्यस्तो मिस त छैन, त्यस्तो स्पेसल केही मिस छैन।
छैन है।
त्यही महिनाको 2-3 लाख मिस हुन्छ, त्यही हो।
हस् त, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रेशमलाल गुरुङ।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
6.5 वर्ष भयो।
ए, 6.5 वर्ष भइसकेको रहेछ। जस तपाईँ साउथ कोरियामा बसिरहँदा नेपालको एकदमै धेरै सम्झिने कुरा, याद आउने कुरा चाहिँ के छ?
रमाइलो लाग्ने त अब के भने अब सानो उमेरमा चाहिँ हो है, सानो उमेरको त अब बिर्सियो हो कि सानो उमेरको त अब होइन, पढ्ने बेलामा हो रमाइलो गर्ने।
हजुर,
अब पढाइ छोडियो, अब जागिरतिर लागेपछि अब त्यो सम्झिनु पर्ने कुरा त खासै केही छैन।
त्यही छैन। जस अहिले साउथ कोरियामा हुनुहुन्छ हजुर, साउथ कोरियाको लाइफै एकदम रमाइलो भइरहेछ।
जे होस् इन्जोय भइरहेछ, पैसा नकमाए पनि इन्जोय चाहिँ भइरहेछ।
हस् त हजुर, हस् हस्, रमाइलो होस्, एकदम रमाइलोसँग बितोस् हजुरको साउथ कोरियाको लाइफ चाहिँ। धन्यवाद है समयको लागि।
हस् हस्, thank you.
ल, thank you. Okay, thank you so much for watching है। अहिले अन्तिमसम्म हेरिदिनु भयो र तपाईँहरूलाई पनि तपाईँहरूको आफ्नो केही विचार छ भने कमेन्टमा राख्नु होला। तपाईँहरूको विचार अलिकति इन्ट्रेस्टिङ भयो भने हामीले तपाईँहरूको कमेन्टलाई नै एउटा टपिक बनाएर फेरि हाम्रो We Askको अर्को एपिसोड लिनेछौँ। सो अहिलेसम्म हेरिदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद। किप वाचिङ है त।